अब काटपिट गर्नु पऱ्यो होइन।
नमस्कार।
नमस्कार। अब आज चाहिँ मेरो यो पासपोर्ट जुलाईमा
तपाईँको के हो?
सक्ने भएको हुनाले पासपोर्ट रिन्युअलको लागि एक महिना अगाडि चाहिँ यो अपोइन्टमेन्ट लिनुपर्दो रहेछ।
अनुप पाण्डे होइन? ड्यामेज हो?
अपोइन्टमेन्टको लागि हाम्रो यो अन्नपूर्ण टाइपिङ सेन्टरलाई सम्पर्क गरेर अनि त्यहाँबाट चाहिँ अब सबै सेवाहरू उपलब्ध गराइदिनु भयो, अपोइन्टमेन्ट लिइदिनु भयो।
त्यसको फोटो खिच्नुहोस् न मोबाइलमा। दिनु होइन, ड्यामेज त होइन नि। त्यो त ड्यामेजवाला भाइ कता जानु राख्नु त्यस्तो भयो।
त्यस पश्चात आज मेको 2 तारिकमा चाहिँ आज यता आउनुपर्ने रहेछ फोटो खिच्ने र अब सम्पूर्ण डकुमेन्टहरू चाहिँ
ल भयो, गर्नुहुन्छ।
म चाहिँ नि
आफूले हस्ताक्षर गर्नुपर्ने भएको हुनाले हामी यतै आउनुपर्ने रहेछ।
ए त्यही त, यहाँ मान्छे पुगेको छैन।
म आज
त्यसैले आज यता आयो।
फोन हाल्दै नि, म त कता जानुभयो भनेर।
धन्यवाद छ हाम्रो अन्नपूर्ण टिमलाई, जो राम्रो सर्भिस दिइराख्नु भएको छ।
होइन, बल्ल यहाँ भयो यो पासपोर्ट नम्बर हो नि, फोटो खिचिनु नि मोबाइलमा।
अब कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पासपोर्ट कसरी रिन्यु गर्ने होला, पासपोर्टको डेट सक्दैछ भन्ने कुराहरू पनि कतिपयहरूलाई त जानकारी नहुन
ल हजुरको सबै दुइटै पासपोर्ट नयाँ र पुरानो हुनुपर्छ, दुवै आउँछ।
जुन 22 तारिकमा कस्टमर
पनि सक्छ होइन। अब
के नाम हो?
आउनु
राजकुमार
कुनैको त अब कम्पनीले चाहिँ के अरे अपडेट
राजकुमार चौलागाई।
यही हो।
गराएको हुन्छ, कुनैको चाहिँ अब कम्पनीले भनेको हुँदैन।
त्यहाँ एकजना भाइ छ
भनिदिने
एट the last मोमेन्टमा चाहिँ आएर तिम्रो पासपोर्ट रिन्यु के अरे भिसा रिन्यु गर्ने बेला भयो,
मैले 19 मार्चमा भरेको हेर्नु त,
हजुर के
पासपोर्ट एक्सपायर भएको छ, अब पासपोर्ट रिन्यु गरेर ल्याऊ भनेर चाहिँ अब विदिन the
अप्लाई गरेको 19 मार्चमा गरेको मैले
त्यही त ढिला
वान
आज हेर्नु त
अपोइन्टमेन्टको डेटै
मन्थमा पनि
लास्टै अपॉइन्टमेन्ट लास्टै ढिला हुन्छ।
ढिला आउँछ कि के
मात्रै एक महिना अगाडि मात्रै पनि चाहिँ इन्फर्म गर्ने त्यस्तो कम्पनीहरू पनि कतिपय मैले
किन भन्नु, मेरो जुनमा जानु थियो, भ्याकेसन जानु थियो, जुन 22 तारिक।
हजुर 569
देखेको छ होइन। अब त्यसको लागि चाहिँ अब एकदम सुपर फास्ट चाहिँ कुन वेबाट हुनसक्छ होइन।
37
अब बिना पासपोर्ट त भिसा लाग्ने कुरा भएन, अब बिना भिसा त बस्ने कुरा पनि भएन।
5।
अब त्यो प्रब्लमको लागि चाहिँ कसरी
नेपाली गेस्ट
हजुर
चाहिँ सोल्युसन निकाल्न सकिन्छ त हाम्रो चाहिँ
त्यहाँनिर नेपाली गेस्ट हेर्नुहुन्छ।
त्यहाँ दिन्छु म आइहालेँ, अब धेरै बेर छैन है
अब नेपाल गभर्मेन्टले होइन, त्यसको लागि चाहिँ अब अलिकति पहल
सक्यो नि काम त होइन?
दाजु भाइ लक्ष्मण हो, यो यहाँ अन्नपूर्णमा आउनुहोस् त।
गरेर चाहिँ अब एकदम सुपर फास्ट चाहिँ कसरी गर्न सकिन्छ, जुन अब कति जानी या अन्जानमा चाहिँ अब जो भिसा के अरे पासपोर्टको डेट एक्सपायर भएको साथीहरूलाई दिदीबहिनीहरूलाई चाहिँ अब त्यो अब फर the first टाइमलाई चाहिँ केही समयको लागि त्यो एकदम छिटोभन्दा छिटो चाहिँ पासपोर्ट उपलब्ध गराइदिने, अनि त्यसपछि चाहिँ अब ल है तपाईँहरूको चाहिँ अब पासपोर्ट एक्सपायर हुनेवाला छ कि के कस्तो छ कि, त्यसको लागि चाहिँ एउटा सिम्पल चाहिँ अहिलेको टेक्नोलोजीको जमानामा होइन, अब तपाईँको चाहिँ एउटा केही अपडेसन गर्न सकिन्छ कि जस्तो पनि लाग्छ होइन।
त्यो प्यालो रसिद तपाईँसँग छ नि? पासपोर्टको त्यो प्यालो रसिद तपाईँसँग छ नि? त्यो लिएर यहाँ आउनुहोस् त। रसिदको रसिद कहाँ गयो? फाल्नु ए ड्यामेज भएको त्यो रसिद पनि यहीँ राखिदिनु होइन, फालिदिनु ल। यो ड्यामेज भयो। 1 2 3 4 5 6 7 8
हस् हजुर, अनि
सपोज अब मैले आज बनायो
11 12
हजुर हजुर।
2000, अब आज एप्लिकेसन कम्प्लिटली दियो, अब सम्भवतः मेरो एक महिनापछि डेढ महिनापछि आउला।
16 17 18
आइसकेपछि के हुन्छ भने अब त्यसपछि अब त्यो 10 वर्षको डेट त हुन्छ होइन, 10 वर्षभित्रमा तपाईँको पासपोर्ट एक्सपायर हुनेछ भन्ने कुराको चाहिँ अब हामीलाई कुनै न कुनै माध्यमबाट एउटा सूचना प्राप्त गर्ने एउटा बनायो भने पनि अलिकति हुन्छ कि जस्तो पनि लाग्छ
19 1जना 20।
ओके, ठिक छ। अनि हजुरले यो भनेको समग्र पासपोर्ट रिन्युअलको सिस्टमलाई भन्नुभयो है।
रिन्युअलको सिस्टमलाई।
अब हाम्रो अन्नपूर्णको सिस्टम जोसँग हजुरले जोडिएर हजुरले यहाँसम्म आउनुभयो, कस्तो के लाग्यो हजुरलाई?
अन्नपूर्णको जुन सिस्टमलाई अब सबै समग्रमा हेर्दाखेरि सबै ठिकै छ, किनभने अब म जस्तै गरिकन अब हामी अब त्यत्रो चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ युएईमा होइन, हरेक मान्छेहरूले सम्पर्क विभिन्न माध्यमबाट कल, वाट्सएप, इमेल हरेक माध्यमबाट चाहिँ सम्पर्क गरिराख्नु भएको हुन्छ।
कहाँ गयो त्यो? के छ ड्यामेजवाला कहाँ गयो?
अब कतिपय साथीहरूले चाहिँ के हुन्छ भने अन्नपूर्ण अब जो नम्बर दिनुहुन्छ, सम्पर्क नम्बर दिनुहुन्छ, सम्पर्क गर्न सकिँदैन, कल गर्दा कल उठाइन्न भन्छ, तर त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ।
ड्यामेज त ड्यामेजै भयो भाइ, ड्यामेज भयो झला पर्ने हाल्ने 10 वालाको भयो ड्यामेजको बारेमा
किनभने अब हामीले यो वेबाट सोच्नुपर्छ कि it's not only us होइन, हामी मात्रै होइन नि त, हाम्रो चाहिँ अब धेरैजना चाहिँ दाजुभाइ साथी के अरे दिदीबहिनीहरूलाई चाहिँ सर्भिस दिइराख्नु भएको छ।
हप्ता रसिद यहाँ जम्मा गर्नुपर्ने त हुँदैन गाडीमा यहाँ जम्मा गर्नुपर्ने गाडीमा कहाँ
अब मलाई जहाँसम्म लाग्छ अन्नपूर्ण बाहेक अरू पनि त छैन यहाँ होइन, जे सर्भिस दिइराख्नु भएको छ अन्नपूर्ण टिमले दिइराख्नु भएको छ।
खाना खाना बसेको
तसर्थ अब एक दिनमा तपाईँले सम्पर्क गर्न सक्नु भएन भने नेक्स्ट डे फेरि ट्राई गर्न सक्नुहुन्छ होइन, within the office time.
त्यो प्यालो पर्ची दिनु तपाईँको damage
त्यस्तो लाग्छ मलाई चाहिँ।
के हो भयो?
अब डकुमेन्टेसनहरूको लागि पनि उहाँहरूले अब के के चाहिन्छ त भन्दाखेरि अब यो यो चाहिन्छ भनेर उहाँहरूले एकदम क्लियर कम्युनिकेसन दिनुहुन्छ, क्लियर कन्फर्मेसन दिनुहुन्छ होइन।
तपाईँको त्यो भाइको चाहियो कि ड्यामेजवाला? ड्यामेजवाला भाइको चाहियो क्या?
अब त्यसको लागि ठिकै लाग्यो, राम्रो लाग्यो। अनि एउटा कुरा चाहिँ के हो भने यहाँ आइसकेपछि सबै डकुमेन्टेसन रेडी भएर यहाँ आइसकेपछि चाहिँ के हुन्छ भने तपाईँको यो एमबिसीको चाहिँ फ्ल्याटभित्र जुन बिल्डिङभित्र हामी छिरिसकेपछि त्यहाँ विभिन्न वे छ नि त होइन। फर्स्ट हामीले टोकन लिने, त्यसपछि टोकन लिएर कहाँ जाने, टोकन लिएर फर्स्टमा कहाँ जाने, सेकेन्डमा कहाँ जाने, थर्डमा कहाँ जाने, कतिवटा चाहिँ सेसनहरू पास गर्नुपर्छ त्यहाँ भन्ने कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यत्रो घन्टा कुर्दै गर्दाखेरि क्लियरली चाहिँ होइन, जुन साथीले लिड गरेर ल्याइराख्नु भएको छ त्यो साथीहरूले एउटा जेनरल इन्फर्मेसन दियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ।
त्यो दिनु न। त्यो हजुर फोटो खिच्न आउनु भयो भयो है। यो यहीँ यसरी अट्याच गरेर
हस् हस्, thank you so much.
Thank you.
राख्नुपर्ने रहेछ कि।